त्यसकारणले श्री कृष्णलाई नगरे प्रणाम, त्यसलाई मुर्दा शिर तुल्य ठान। शिर त मरेकाको पनि हुन्छ। अहिलेसम्म हजुर हामीले मर्या मान्छे शिर उछेट्यो रे गयो रे भन्ने सुनेको छ? छैन नि। मर्या चाहिँ के त्यो हो पत्ता लगाउनु पर्ने कुरा। न हात मर्या छ, न टाउको मर्या छ, न आँखा मर्या छ, न कान मर्या छ। ल फलानु त बित्नु पऱ्यो नि हजुर। हेर्नु त अचम्म, सबै कुरो जस्ताको तस्तै छ तैपनि बित्नु हो। भक्तजन आत्माले छोडिदिएको हो त्यो शरीरबाट आत्मारूपी परमात्मा छोडिदिएर निक्लेपछि शरीरको अस्तित्व गुमेको हो त्यो। बुझ्नुमा आनन्द छ। जीवसवो भागवताङ्घ्रिरेणुं न जातो मर्त्यो भिलवेत्त यस्तो श्री विष्णु पद्या मनुजस्तुलस्यः स्वसत्सवो यस्तो न वेद गन्धम। जसका घरमा तुलसीको मन्दिर छैन, तुलसीका बासना छैनन्, जसका घरमा शालिग्रामको पूजन छैन, जसका घरमा कुनै तस्बिर भगवानका केही छैन, केवल खानु र बस्नु, त्यो त भुसुना हात्ती संसारका जीवात्मा जसले पनि गर्यो त्यसमा ज्यादा पुरुषार्थ मानिँदैन। हे परीक्षित, पुरुषार्थ त्यो हो जो ज्ञानी बनेको छ जगतमा। भगवान भन्नुहुन्छ के गर्नुहुन्छ? ज्ञान सुन्नुहुन्छ, भागवत सुन्नुहुन्छ परीक्षित राजा भनेर भने त सुन्छु प्रभु, अरे सुन्छु भनेर ढाँट्न पाइँदैन नि, फेरि सुन्नुपर्छ। फेरि हजुर चाहिँ सुन्नु भएको छ भनेर म बताइरहँला, तपाईँ चाहिँ दरबारतिर के के भयो, पत्नीले के के गरिन्, छोराछोरी कहाँ गए, नोकर चाकरहरूले काम ठग्छन् कि भन्ठानेर मन जति भस्सकै लानुभयो घरमा भने त सकियो त कुरा। परीक्षित राजा सुन्न सक्नुपर्छ भन्नुहुन्छ। भक्तजन यहाँ पनि त्यस्तै छ, हजुरहरू आउन सक्नुपर्छ। यहाँ भोलिदेखि अटाइ नअटाइ होस् भन्ने चाहन्छु। भक्तवृन्द हजुरहरू आइदिनु भयो, बसिदिनु भयो भने यहाँको शोभा धेरै फरक हुन्छ। यहाँनिर टेलिभिजनले प्रत्यक्ष प्रसारण दिइरहेको छ, प्राइम टेलिभिजनले। र त्यसै गरी गएर भक्तवृन्द एउटा ऐतिहासिक काम थाल्नु भएको छ हाम्रो जागृति समूहले। सिन्धुपाल्चोकको जलबिरे भन्ने ठाउँमा ऐतिहासिक शिवजीको मन्दिर बन्दैछ, भयानक ठुलो, यहाँको टक्रक्क पशुपतिनाथको मन्दिर जस्तै। त्यसको लागि केही सेवा मिल्छ कि भन्ने अभिलाषा गर्छ यो जागृति समूह भक्तजन। र धर्म किन ओइलाउँदै गएको छ र सबैमा जागृति किन बढिरहेको छैन भनेर यो जागृति समूह लागिरहेको छ। धर्म प्रचार होस्, धर्म नलुकोस्। भक्तवृन्द आक्रमण गरिरहेका ठाउँमा सशक्त बन्ने शक्ति प्रदान गरिदिनुहोस् भगवानले भनेर यी सुन्दर दिव्य आयोजनाहरू गर्दैछ जागृति समूहले। भक्तवृन्द त्यसकारणले हजुरहरूको उपस्थितिको हामीलाई धेरै खाँचो छ, धेरै आशा गर्छौँ। मैले 2 वर्ष अगाडि भुवनेश्वरीमा 108 भागवत लगाउँदाखेरि, मैले आफ्नै सत्सङ्कल्पमा 108 भागवत लगाउँदाखेरि मैले मान्छे थाम्न सकेको थिइनँ, आँखाले हेरेर सकेको थिइनँ। भक्तवृन्द म चाहन्छु धेरै भइदिनु भइदियो भने आनन्द हुन्थ्यो। र यहाँ परीक्षित राजालाई शुकदेवले भने चाहिँ सुन्नु नै पर्छ, नसुनी जानिँदैन, थाहा पाइँदैन। एउटा त्यो कपिलेश्वर धामलाई पर्यटकीय, धार्मिक पर्यटकीय क्षेत्र बनाउने हाम्रो जागृति समूहको यो लक्ष्यलाई अवश्य कृपा हुनेछ भगवान भोले बाबाको, पशुपतिनाथको, कपिलेश्वरको भन्ने हामीले अपेक्षा गरेका छौँ। तर थाहा पाइँदैन नसुनिकन, श्रवण नगरिकन ती कुरालाई बुझ्न सकिँदैन। भक्तवृन्द यहाँनिर परीक्षित राजालाई त्यो भन्नुभएको छ शुकदेवले, राम्रोसँग सुन्नुपर्छ महाराज, मन तपाईँले घर मात्रै लैजानुभयो भने त के अरे सुन्नुहुन्छ त? भगवान भन्नुहुन्छ नमः परस्मै पुरुषाय भूयसे सदभवस्थान निरोध लीलया गृहीत शक्ति तृतयाय देहिना मन्तर भवायानुपलक्ष्य वर्तमने। भगवान हे प्रभु, मेरो मनको धर्म हो जान खोज्छ। हजुर हामी सबैको जान खोज्छ मन। कसैले मेरो मन त जाँदैन भन्नुभयो भने ढाँटिया हुन्छ, तर के हो भने जान त्यसलाई दिने त्यो फर्केर आउँछ। आफू अडिग हुनुपर्छ, थित प्रज्ञ हुनुपर्छ। मनलाई नचलाइकन, बुद्धिलाई नचलाइकन आफू परब्रह्म भावमा रहन सक्नुपर्छ। अनि त्यहाँबाट मात्रै श्रवण हुन्छ, अनि मात्रै मनन हुन्छ, अनि मात्रै निधि ध्यासन हुन्छ, अनि मात्रै ब्रह्म ब्रह्मैव भवति के रहेछ भनेर जानिन्छ। भक्तवृन्द, त्यो कुरा खोज्नुपर्छ हामीले। भक्तजन सुन्नुहुन्छ त महाराज भन्दा सुन्छु प्रभु, 7 दिनमा मर्ने श्राप पर्यो, मलाई कसरी हुन्छ मुक्त हुनु छ भनेर प्रार्थना गरेपछि शुकदेव स्वामीले यहाँनिर भगवानको प्रार्थना गर्नुभएको छ। बुझिबक्सेला आफूलाई शक्ति होस् भनेर। यदि कीर्तनम यदि स्मरणम यदि क्षणम यद वन्दनम यदि श्रवणम यदर्हणम लोकस्य सद्यो विदुनोति कल्मषम तस्मै सुभद्र सर्वसे नमो नमः। जसको कीर्तन गर्नाले, जसलाई दर्शन गर्नाले, भक्तजन जसमा मन लगाउनाले, सद्य भनेको झट्टै नै, कल्मष भनेको अज्ञानलाई विदुनोति पखालिदिनुहुन्छ। ज्ञान रूपी अमृतको धाराले पानीले नुहाउँदा बाहिरी मैल जान्छ, ज्ञान श्रवणले स्नान गर्दा भित्री अन्तःकरण सफा हुन्छ। भक्तजन, भित्र अन्तःकरण सफा भएको महसुस आफैले गर्ने हो, अर्काले गरिदिएर हुँदैन, आफूले गर्न सक्नुपर्छ। जसको हृदय भगवानका चरित्र श्रवण गर्दा कोमल हुन्छ, आँखाहरू रसाउँछन्, शरीर रोमाञ्च हुन्छ, अर्काको दुःख देख्दाखेरिमा आँखाबाट आँसु आउँछ, केही उपकार गर्न पाइदिए हुन्थ्यो भन्ने भावना जागृत हुन्छ भनेदेखि उसको मन सफा हुँदै गएको छ भनेर बुझिन्छ। जसको मन कठोर हृदयको छ भने उसको मन भगवानका चरित्र श्रवण गर्दा कहिल्यै पनि रसाउँदैन भने उसको मन तद अस्मसारम हृदयम बदेन्न भन्नुहुन्छ। ढुङ्गो जस्तो हृदय अरे, रुन पनि भन्ठानेर आउने अरे, मलाई रुन मन लाग्यो भनेर आँसु आउने अरे, आउँदैन नि। एकजना ज्ञानी भन्नुहुन्थ्यो, सन्त महात्माले ठुलो प्रवचन गर्दै हुनुहुन्थ्यो। सन्त महात्माका प्रवचन सुन्न हजारौँ भक्तजनहरूको उपस्थितिको लर्को थियो। वरिपरि सारा बसेका छन्। महात्माजीले गजबसँग कथा गरिदिनु भयो। अनि सब रुन थाले, आँखाबाट बरबर आँसु झारेर। एउटालाई चाहिँ आँसु नै आएनछ, उता हेर्छ उता हेर्छ उता हेर्छ, लाज मान्छ, नेउरिन्छ, के गरौँ कसो गरौँ, अरू सब रोइरहेका छन्, मलाई किन आँसु आउँदैन, म कस्तो अभागी रहेछु भन्ठानेर छटपटाउँछ कि। अनि भोलिपल्ट घर गएछ, घर गयो, आज चाहिँ रुन सकिन्छ कि भन्ठानेर गयो, अरू सबका आँखा रसाउँछन्, उसको रसाउँदैन। भन्ठानेर रसाउने हो र? भावना पग्लिनुपर्छ भित्रबाट, हृदय पग्लनुपर्छ भित्रबाट। अनि अर्को दिन त त्यसले के विचार गरेछ भने अरू रुँदा म पनि रुनु पर्यो भनेर मारी खोर्सानी पिँधेर लिएर गएछ, खोर्सानी पिँधेर पोको पारेर लिएर गएछ। अनि अरूको कथाको प्रसङ्गमा सबैका आँखा रसाउन थालेपछि उसले पनि विचार गरेछ अब यही हो मौका भनेर चट्ट खोर्सानीको पोको निकालेर आँखा लाएछ। अनि उसका नि आँखाबाट आँसुका धारा बग्न थाले। उसलाई त ठिकै थियो, आँसु आयो, त्यो नजिकै बस्नेलाई खोर्सानीको पिरो भएछ, थाहा पाइहालेछ उसले, नजिकै बस्नेले थाहा पाएछ। भक्तजन थाहा पाएपछि महात्माजीलाई गएर कुरा लगाइदिएछ, महात्माजी त्यो त रोग होइन नि, त्यसले त खोर्सानी दलिरहेछ, हामीलाई शुद्ध यहाँ अप्ठ्यारो बनायो भने महात्माजीलाई कुरा लगाइदिएछन्। अब त्यो महात्माजी पनि कस्ता जुरुक्क उठेर आछन् र त्यो बिचरा खोर्सानी आँखा लाउनेलाई अङ्कमाल गरेर, बाबु तिमी जस्तो भक्त त यो दुनियाँमा मैले कसैलाई देख्नै सकिनँ, तिमी जस्तो मेरो अनन्य भक्त भनेर बडा प्रेमले अङ्कमाल गरे। अनि उसले भनेछ, महात्माजी मैले त खोर्सानी लगाएर रोको हो, मलाई आँसु नै आएको छैन, मलाई आँसु आएर रोको होइन, म खोर्सानी लगाएर रोको भनेको। महात्माजीले भन्नुभएको छ, अरे भाइ तिमीलाई रुने कत्रो रहरलाई हेर त, कमसेकम खोर्सानी लगाएर भए पनि तिमीले रोयौ, त्यस कारणले गर्दा म तिमी जति असल भक्त अरू कोही पनि देखिनँ भनेर शिरमा हात राखिदिएको। अनि त्यहाँबाट त त्यत्तिकै रुनु मन लागेछ, बर बर आँसु आउन थालेछन्। महात्माजीको वरद हस्त शिरमा पर्यो। भक्तजन कता कता महात्माजीको स्पर्शले आनन्द महसुस भयो। उसका केही पापहरू मुक्त भएर गए, क्षण भएर गए, आनन्द प्राप्त भएर उसले आँखाबाट आँसु बगाएर रोएथ्यो भनेर एकजना सन्तले भन्नुहुन्थ्यो। त्यस कारणले गर्दा कसैले चाहेर रुने होइन, कसैले चाहेर हाँसिने होइन, हँसाउन खोजेर नि हुँदैन, रुवाउन खोजेर पनि हुँदैन, त्यो त भावनाले ल्याउने कुरा हो। भगवान परमात्मा भन्नुहुन्छ भागवत भगवानको। र यस्ता प्रकारबाट पुण्यात्मा भक्तजन यदि नारद र ब्रह्माजीको संवाद अब राजा परीक्षितलाई सुनाउन थाल्नुभयो ज्ञानको उपदेशहरू। पहिला त सृष्टि सुनाउनु पर्यो। सृष्टि सुनाउनको लागि सबैभन्दा पहिला एक दिन ब्रह्माजीका नारद पुग्नुभयो। नारदले पाउमा पर्नुभयो। ब्रह्माजी कसको तुति गरे हजुरले, हजुरभन्दा अर्को पनि कोही छ र भने त हुनुहुन्छ नि। को हुनुहुन्छ भने त नारायण हुनुहुन्छ अरे। नारायण परा वेदा, नारायण पराङ्गजा, नारायण परालोका, नारायण परामुखा, नारायण परोयुगो, नारायण परम तप, नारायण परम ज्ञानम, नारायण परागति। त्यसो भएर नारायण भक्तवृन्द यसरी ब्रह्माजीले नारायण, त्यसो भएर अन्तिम बेलामा पनि नारायण भन्नुपर्छ भन्ने चलन छ नि। नारायण असिलो परेपछि सम्झिने भगवान कि पिता कि माता त हो नि। अप्ठ्यारो पऱ्यो भने, ठेस लाग्यो भने ऐयनी आमा भन्ने आउँछ अरे नि त पहिला, ऐयनी बा। कोही कोहीले कसै कसैको चाहिँ बानी के हुन्छ, ऐयनी भगवान पनि भन्नुहुन्छ नि। ऐयनी श्रीमान भन्न चाहिँ नमिल्ने रहेछ कि, किनभने कसैले भनेको छैन सुने आएन, ऐयनी श्रीमती भनेर है आउँदो रहेछ अरे त्यो चाहिँ। ऐयनी आमा, ऐयनी बा, ऐयनी भगवान, हे प्रभु, यो तिनवटा कुरा भक्तजन। र तिनै नारायण जो हुनुहुन्छ भगवान, उनकै स्तुति गरे आओ भनेपछि भगवानका अवतार कति छन् त प्रभु भनेर सोध्या, अवतार त 24 छन्, 10 अवतार पनि भनिन्छ। एक अवतार एको ब्रह्म द्वितीयो नास्ति, एक ब्रह्मको व्याख्या छ। राजा जसरी तपाईँ बुझ्नुहुन्छ सर्वत्र व्यापक परमात्मा हुनुहुन्छ। तपाईँ जे बुझ्न चाहनुहुन्छ भागवतमा सर्वस्व छ भनेर यस्ता प्रकारबाट बताउँदै जाँदा भगवान हजुरको र परमात्माको भेट भयो कि भएन भनेर भन्दा भेट भयो भन्नुभयो। एक दिनको कुरा, यो जलमय जगत थियो। यो नारदलाई सुन्दा सुन्नुहुन्छ, जलमय जगतमा 5वटा पञ्चमहाभूतको तत्त्व सृष्टि भयो, 5वटा ज्ञानेन्द्रियको तत्त्व, 5वटा कर्मेन्द्रियको तत्त्व सृष्टि भयो, अनि 15वटा तत्त्व भए, रूप, रस, गन्ध, स्पर्श, शब्द, 5वटा तन्मात्रा भए, अनि मन, बुद्धि, अहंकार र चित्त 4वटा तत्त्व, 24 तत्त्व भनेका यिनै हुन्। पानीमा एक आपसमा नमिलिकन बसेका थिए, भगवानले क्षोभ उत्पन्न गरिदिनु भयो, त्यसलाई अण्ड बनाइदिनु भयो, त्यही ब्रह्माण्डको रूपमा परिणत भयो। त्यसलाई नै विराट ब्रह्माण्ड भनेको छ। ब्रह्माण्ड भनेको त्यही हो। त्यही ब्रह्माण्डका बीचमा नाभि जब विराट हुनुभयो उहाँका नाभिस्थानबाट कमल पैदा भयो, त्यही कमलमा म पैदा भएँ। मैले चारै दिशामा हेरेँ, मेरा चारवटा मुख भए, मलाई कसले सृष्टि गर्यो भन्ने कौतूहलता मेरो मनमा पलायो। जलमय जगत छ, पानीभन्दा अर्थ म केही पनि देख्दिनँ, अब के गरौँ भनेर त्यही कमलको डाँठ समातेर तल ओर्लेर भित्र गएँ। हेर्दा भगवानको नाभिस्थानबाट भित्र गएछु, संसार जलमय देख्छु, कसैले देख्दै देखिनँ। फर्केर आएँ र त्यही कमलका पातमा, कमलका गट्ठामा बसेँ। बसेपछि अनि म चिन्तन गर्न थालेँ, म को हुँ। र त्यही मौकामा पर्श संज्ञामा पर्ने 16औं र 21औं अक्षर त औ प, त र प दुईटा अक्षर आए, त्यसलाई जोडेर हेरेपछि तप भन्ने शब्द बन्यो। अनि मलाई तपस्या गर्नु भनेको छ भन्ने बुझेर मैले ठुलो तपस्या गरेँ। तपस्या गरेपछि भगवानको दर्शन मैले पाएँ, जलभित्र परमात्मालाई देखेँ। निशम्य तदेव वक्तृदिदृक्षया दिशो विलोक्य तत्रान्यद पश्यमानः स्वधिष्णयामास्थाय विमृश्य तद्धितं तपस्युपादिष्ट इवा दधे मन। मैले तपस्यामा मन लगाएर तपस्या गरेपछि भगवानले मलाई दर्शन दिनुभयो, मैले चरणमा परेँ, नमन गरेँ। अनि ब्रह्माजीलाई भगवानले भन्नुभएछ वरदान के चाहिन्छ माग भने त मलाई वरदान केही पनि चाहिँदैन भगवान, मलाई केही चाहिँदैन। कस्तो अचम्म, ब्रह्माजीले मलाई केही चाहिँदैन भन्दा विष्णु भगवानले भन्नुभयो, नारायण परमात्माले किन त्यसो भने त सृष्टि गर्न भनेर हजुरलाई सृष्टि गरेँ मैले, अब तपाईँ सृष्टि गर्नुहोस् भने सृष्टि गर्दिनँ भन्नुभयो। सृष्टि गरेपछि मोह हुन्छ, मैले गरे त हो नि भन्ने अहङ्कार आउँछ, त्यही अहङ्कारले मलाई बिगार्छ, त्यसले गर्दा म गर्दिनँ। भगवानले भन्नुभयो सृष्टि गर्नुहोस्, मैले गरेँ नभन्ठान्नुहोस् भइगयो नि। कर्ताको अभिमान भनिन्छ त्यसलाई वेदान्तमा। कर्ताको अभिमान नलिनु, कर्म गर्नु अनि मैले गरेँ भन्ने अभिमान बिल्कुलै नलिनु। विलेपतोरो क्रम विक्रमाने न शृण्वत कर्णपुटे नरस्य जिह्वा सते दार दुर्के वसुत न चोपगाया त्युर्गाय गाथा। यदि त्यो मध्येमा सुन्दर चाहिँ अनेकौं जीवात्मा मध्येमा सुन्दर जीवन चाहिँ मान्छे नै हो। मान्छे जति सुन्दर जिन्दगी चाहिँ अरू कोही पनि छैन। यो सुन्दर जीवनलाई बुझेन भनेदेखि अनि के भन्नुभयो भगवानले यहाँ भने, त्यो सर्पको प्वाल समान कान, सुन्दैन जो श्री हरिनाम गान, जिब्रो छ त्यो भ्याकुताको समान, गाउँदैन श्री कृष्ण कथा महान।